नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ खबर आजको। नयाँ नयाँ अनि फरक प्रस्तुतिहरू लिएर आउने क्रममा आजको बसाइमा अस्ट्रेलियामा गाडीको ठक्करबाट एक नेपाली विद्यार्थीको मृत्यु भएको विषयमा केही कुराहरूको जानकारी लिएर आएको छु। कृपया हाम्रो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरेर लाइक, कमेन्ट साथै सेयर गर्न नभुल्नुहोला। काभ्रेपलाञ्चोकको बनेपा घर भई अध्ययनको सिलसिलामा अस्ट्रेलियाको मेलबर्न स्थित ग्लेनरोय बस्दै आएकी निश्मा श्रेष्ठको सडक दुर्घटनामा निधन भएको छ। करिब 9 महिना अघि मेलबर्न आएकी श्रेष्ठ मेलबर्न स्थित लाट्रोब विद्यालयमा अध्ययनरत थिइन्। काम सकेर राति करिब 1 बजे घर फर्कँदा सडक पार गर्ने क्रममा उनलाई गाडीले ठक्कर दिएको थियो, जसबाट उनलाई टाउकोमा गम्भीर चोट लागेको थियो। दुर्घटना पश्चात गाडी चालकले नै प्रहरीलाई खबर गरेको थियो। उपचारकै क्रममा उनको गत मार्च 4 तारिक निधन भएको थियो। निधन हुनु अघि उनले अङ्गदान गर्ने निर्णय गरेकी थिइन् भने उनका आफन्तहरू 7 मार्चमा मेलबर्न आइपुगेपछि मात्र अस्पतालले यो खबर औपचारिक रूपमा जानकारी दिएको थियो। नेप्लिज एसोसिएसन अफ भिक्टोरियाका अध्यक्ष तारा गैरीले दुर्घटनाको खबर पाएपछि नै आफूहरू लगायत एनआरएन र महावाणिज्य दूतावासका प्रतिनिधिहरू स्थानीय प्रशासन तथा अस्पतालको सम्पर्कमा रहेको बताएका छन्। उनले भने, अस्ट्रेलियामा नेपालीहरूको उपस्थिति बढ्दै जाँदा दुर्घटनाका घटनाहरू पनि वृद्धि भइरहेका छन्। उनले अघि भने, सडकमा हिँड्दा, गाडी चलाउँदा या समुद्रमा पौडी खेल्दा आफूले अपनाउनु पर्ने सुरक्षाका सम्बन्धमा चनाखो भई पूर्ण जानकारी लिनु र सावधानी अपनाउनु नै दुर्घटनाबाट बच्नु उत्तम उपाय हो। आफ्नो उज्जवल भविष्य निर्माणमा विदेशी न बाध्य नेपाली यसतर्फ चनाखो हुनु जरुरी छ। यो दुखद घटनामा यहाँको समुदाय शोक सन्तप्त परिवारको साथमा रहनेछ र सक्दो सहयोग गर्नेछ। श्रेष्ठको अन्त्येष्टि आगामी हप्ता मेलबर्नमै गरिने जनाइएको छ। आदरणीय दर्शक साथीहरू, तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? यदि हाम्रो भिडियो मन पर्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट साथै सेयर गर्न नभुल्नुहोला। Thank you.